यो कुण्डली कन्या लग्न र कन्या राशिकै जातकको कुण्डली है। लग्नमा लग्नेश उच्चको भएर बसेका छन्। बुध भनेको बुद्धिमान विद्वान ग्रह हो। उसको पढाइ लेखाइ राम्रो हुन्छ। बुध उच्चको भएर लग्नमा बसिसकेपछि पढाइ लेखाइ राम्रो हुन्छ, बुद्धि अति उच्च स्तरको रहन्छ है। त्यसै गरी लग्नको स्वामी शुभ ग्रहसँग युति बनाएर बसेको छ, चन्द्रमा र शुक्रसँग। त्यो कारणले गर्दाखेरि यो व्यक्ति अब सुन्दर पनि हुन्छ है, हेर्दाखेरि राम्रो पनि हुन्छ। अब लाभ भावको स्वामी है, लाभ भावको स्वामी चन्द्रमा लग्नमा गएर बसेका छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले लाभ पनि प्रशस्तै गर्छ है, लाभ पनि सधैँ लाभ गरिरहने खालको हुन्छ यो मान्छे है। त्यसपछि यो जातकको लग्नमा कुनै ग्रहको दृष्टि छ कि छैन भनेर हेर्दाखेरि लग्नमा 7 8 9 10 शनिको दशौँ दृष्टि छ है, शनिको दशौँ दृष्टि छ। शनि चाहिँ रोग शोक दुःखको कारक ग्रह हुन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिलाई अलिकति रोगी बनाउने सम्भावना यहाँ रहन्छ। शनि रोग भावको स्वामी पनि हुन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिलाई चाहिँ केही रोगी चाहिँ बनाउँछन् शनिले। र राहु छैटौँ भावमा बसेर यसलाई पत्ता नलाग्ने खालका रोगहरू पनि दिन्छन् है। राहु भनेको छाया ग्रह हो, राहु भनेको भ्रम हो, राहु भनेको चाहिँ नि पत्ता नलाग्ने कुराहरू हो। त्यो कारणले गर्दाखेरि यो व्यक्तिलाई पत्ता नलाग्ने खालका रोगहरू लाग्ने सम्भावना बढी मात्रामा रहन्छ है। त्यसै गरी अब यसको चाहिँ नि लग्नमा नै हामीले हेर्दाखेरि बुद्धि त एकदम तगडा हुन्छ हैन। बुध उच्चको हुनु निचको हुनु दुइटै चाहिँ नि मान्छेको लागि चुनौती हुन्छ है।
उच्चको हुनु किन चुनौती भयो? त्यो त झन् राम्रो होला के।
होइन हो, राम्रो हो। त्यो चाहिँ कस्तो हुन्छ भने बुध ग्रह भनेको चाहिँ बुद्धिको कारक ग्रह हो। बुद्धि चाहिँ नि जस्तो कस्तो हुन्छ भने बुध उच्चको भइदियो भने त्यो मान्छेले हरेक ठाउँमा बुद्धि मात्रै लगाइरहन्छ है। सबै ठाउँमा बुद्धि लगाएर चाहिँ नि जिन्दगी चल्दैन, रियालिटी त्यो हुन्छ है। त्यो मान्छेले हरेक ठाउँमा बुद्धि मात्रै लगाउँछ। जस्तो बाबाआमासँग बस्दा पनि बुद्धि नै लगाउँछ, के फाइदा हुन्छ बाबाबाट आमाबाट है। रिलेसन लभ पऱ्यो, लभ पर्दाखेरि चाहिँ त्यहाँ माया भावना एउटा चाहिँ समर्पण हुँदैन। बुध उच्च भइसकेपछि के फाइदा हुन्छ, यसले के गर्ला, यसको कस्तो छ, हरेक कुराहरू क्यालकुलेसन गर्छ त्यसले है। हरेक ठाउँमा दिमाग लाउँछ, हरेक ठाउँमा दिमाग लगाएपछि कहीँ पनि त्यो समर्पित हुन सक्दैन, कहीँ पनि त्यो मान्छे त्यो एउटा हुन्छ नि भावनात्मक रूपमा चाहिँ सम्बन्ध कायम राख्न सक्दैन कहीँ पनि। जहाँ भावनात्मक सम्बन्ध राख्नुपर्छ त्यहाँ सक्दैन, जहाँ भक्ति गर्नुपर्छ होइन। त्यही भएर कति मान्छेहरू हुन्छ नि, जस्तो शिवलिङ्गमा चाहिँ दुध चढाएर के हुन्छ होइन, हो त्यो खालको चाहिँ कसलाई आउँछ त भन्दाखेरि यस्तै बुध उच्च भएको मान्छेलाई आउँछ है। त्यहाँ पूजा गरेर के हुन्छ र, किन भन्दाखेरि त्यो मान्छेले जहाँ पनि बुद्धि मात्रै लगाउन खोज्छ, कहीँ पनि त्यो मान्छे एउटा श्रद्धा भक्ति मन भावना समर्पण सरेन्डर भन्ने कुरा चाहिँ कहीँ पनि हुन नसक्ने त्यस्तो रहन्छ यो बुध उच्च भइसकेपछि। त्यहीमाथि अब लग्नमा उच्च छ है। लग्न भनेको चाहिँ त्यो व्यक्ति व्यक्तित्व त्यसको टाउको, त्यो कारणले गर्दाखेरि बढी मात्रामा यो बुद्धि लगाएर र बुद्धि लगाउने व्यक्ति हुने भयो। अब त्यसको साथमा फेरि निचको शुक्र आएर बसेको छन् है। निचको शुक्र लग्नसँग आएर बसिसकेपछि शुक्र भनेको चाहिँ प्रेम भोग विलास होइन, सेक्स यौन सम्बन्ध आदिको कारक ग्रह। त्यो निचको भइसकेपछि ती खालका सम्बन्धहरू अलिकति चाहिँ घृणित रूपमा हुन्छन् क्या है। यदि शुक्र उच्चको भइदिन्छ भनेदेखि त्यो मान्छे पनि उयो ग्रह, कुनै पनि ग्रह उच्चको हुनु निचको हुनु दुइटै चुनौती हो है। शुक्र उच्चको भइदियो भने त मान्छेमा अधिक कामुकता है, अधिक कामुकता र त्यो व्यक्तिले चाहिँ धेरैजनासँग यौन सम्बन्ध राख्न खोज्ने अथवा चाहिँ अलि अति उच्च स्तरका चाहिँ व्यक्तित्वहरूसँग चाहिँ सम्बन्ध कायम राख्न खोज्ने त्यस्तो खालको भइदिन्छ। जस्तो कोही केटाको शुक्र उच्चको छ भने अब त्यो मान्छेले चाहिँ नि केटी पनि उसले शारीरिक सम्बन्ध राख्नलाई पनि केटी पनि कुनै बडा इन्टेलिजेन्स भइदियो भने त अलि राम्रै खानदानको होस्, अलि पढे लेखेको होस्, अलि बुद्धिमान होस्, सुन्दर होस् होइन, अनि पो गर्ने, नत्र अनि के त्यतिकै चाहिँ सम्बन्ध राख्ने भन्ने खालको भइदिन्छ भने अब शुक्र निजको भइदियो भने जो भेटे नि भयो, जो जस्तो वेश्यागामी जस्तो सुकै के होइन, चाहे त्यो वेश्या होस्, चाहे चरित्रहीन होस्, चाहे चाहिँ त्यो फोहोरी होस्, चाहे जोसुकै होस् होइन, चाहे त्यहाँ त्यो एकदम हुन्छ नि कति मान्छेहरू त्यो जोसँग पनि हिँडिरहेको हुन्छ है, हो त्यस्तो बनाइदिन्छ है। फेरि बुध र शुक्रको युति भइदियो भने फेरि मान्छेको बुद्धि त्यसै हुन्छ क्या, फेरि त्यसको सोचै त्यसै हुन्छ, किन बुद्धि भनेको बुध अनि शुक्रको प्रभाव परिसकेपछि त्यसको चाहिँ दिमागमै कामुकता हुन्छ। अनि चन्द्रमा भनेको मन, हेर्नुहोस् है, अब निचको शुक्रसँग है बुद्धि र मन दुइटै लागेको छ लग्नमा है, त्यो कारणले गर्दाखेरि यो मान्छे झन् अत्याधिक चाहिँ त्यो कामुकतामा लाग्छ। र धनभावको स्वामी लग्नमा आएर बसेको पछि मान्छे जसरी धन कमाउने हो, त्यहाँ निचको छ फेरि धनभावको स्वामी एकदमै नीच तरिकाबाट है, एकदमै नीच तरिकाबाट चाहिँ यो व्यक्तिले चाहिँ नि धन सम्पत्ति सम्बन्धी चाहिँ नि कामहरू गर्छ है। अब यसको बोली त मिठो हुन्छ, किनभने वाणीको कारक बुध त उच्चको छन् है, बुद्धि पनि एकदम खुङ्खार बुद्धि हुन्छ होइन, वाणी पनि बडा मिठो हुन्छ है, अनि मान्छे चाहिँ हेर्दाखेरि राम्रो पनि हुन्छ है। अब त्यसपछि दिनमा 3-4 पटक कपडा फेर्ने पनि हुन्छ है, यो जाति यो केटी मान्छे हो है, दिनमा 3-4 पटक कपडा फेर्ने, बुद्धि भयङ्कर लगाउने, के फाइदा हुन्छ त भनेपछि टक्क एउटा चाहिँ कोही केटो देख्यो यसो चाहिँ पैसावाला जस्तो रहेछ जस्तो लाग्यो भनेदेखि चाहिँ हो भने मुसुक्क हाँस्ने, खिचाखिचो कुरा गर्ने, कुरा गरेपछि योसँग पैसा छ जस्तो लाग्यो भनेदेखि ट्याक्क नम्बरसम्म लिने, अब त्यस्ता नम्बर त अब कतिवटा हुन्छन् होइन। अनि त्यसपछि अनि टक्क कुराकानी गऱ्यो होइन, उसँगबाट चाहिँ नि अब 2-4 लाख रुपियाँ निकालिहाल्यो है। त्यसपछि त्यस्ता त अब कतिलाई मुर्गा बनाउँछ कतिलाई होइन। अनि पछि चाहिँ कुरा गऱ्यो भनेदेखि चाहिँ आइन्दा फोन गर्ने होइन, मैले फेरि चाहिँ कम्प्लेन गर्छु भनेपछि होइन सकियो है। अब यसरी चाहिँ नि मान्छेहरूलाई बेकुफ बनाउन सक्छ है। त्यसपछि गएर अब शुक्र चाहिँ भाग्यभावको स्वामी पनि हुने हेर्नु, भाग्यभावको स्वामी र धनभावको स्वामी निचको भएर लग्नमा बसेको छ है। भाग्यभावको साथसाथै त्यो धर्मभाव पनि हो, धर्मभावको स्वामी निचको, धर्मभावको स्वामी निचको भइसकेपछि त्यो मान्छेको चाहिँ के हुने भयो त आचरण, त्यो मान्छेको चाहिँ धर्ममा त्यो मान्छे रहँदैन। धर्मभावको स्वामी नै निचको भइसकेपछि त्यो व्यक्तिको आचरण, त्यो मान्छेको धर्म भन्ने कुरामा त्यो विचलित हुन्छ है। त्यसपछि चन्द्रमा लाभ भावको पनि लाभ त यसले लिइरहन्छ, फेरि लाभ त लिइरहन्छ, त्यस्तो चाहिँ नराम्रो कामहरू गरेर पनि यसले फाइदा लुटिरहन्छ कि है। धनभावको स्वामी लग्नमा बसेका छन्, त्यो भनेको त्यसले धन प्राप्त गर्ने हो, निचको बसी निच तरिकाबाट गलत ढङ्गबाट चाहिँ त्यो मान्छेले धन आर्जन गर्छ है। अब त्यसपछि गएर पराक्रम भावको स्वामी मङ्गल छन् है। मङ्गल बाह्रौँ भावमा गएर बसेका छन्, मङ्गल बाह्रौँ भावमा अस्त छन् भनेपछि मङ्गलको चाहिँ पावर त्यति छैन। यहाँ हेर्नुहोस् है, यहाँ माथि मङ्गल मार्गस्थ छ, यो मार्गस्थ भनेको चाहिँ मार्गी छन् तर अस्त छन् भनेपछि अस्त ग्रहको चाहिँ त्यति पावर हुँदैन है। डिग्री हेर्नुभयो भने सूर्यको 16 मङ्गलको 24 छ भनेपछि जम्मा 4 डिग्रीको फरक छ है। त्यो कारणले गर्दाखेरि अस्त भएका छन् है। अब पराक्रम भावको स्वामी अस्त भएर बाह्रौँ भावमा बसे त्यति राम्रो अवस्था रहेन, उसलाई चाहिँ भाइ बहिनी।
त्यो डिग्री पनि सूर्यको 16 भन्ने आयो नि, त्यो अगाडि त्योभन्दा अगाडिको त्यो 4 के हो गुरु, त्यो 4 नम्बर लेखे
राशि हो, 4 राशि हो है।
ए राशि हो,
राशि अंश कला विकला, यो राशि अंश कला विकला भन्छ है। जुन त्यहाँ 4 छ, अब त्यसलाई 1 बढाएर लेखिन्छ नि त, यहाँ 4 भनेपछि अब यहाँ हेर्नुहोस् 5मा सूर्य छ यहाँ 5मा सूर्य छ है।
ए
अब मङ्गल चाहिँ अस्त भयो, मङ्गल कमजोर भयो है। मङ्गल केतुसँग युति पनि भयो है, त्यति राम्रो अवस्था होइन है। अब तेस्रो भावबाट भाइ बहिनीहरू चाहिँ भाइ बहिनीहरू पनि टाढै जान्छ, त्यति नजिक रहँदैनन् यसको है। अब त्यसपछि धनभावमा गुरुको दृष्टि छ, यसको पञ्चम दृष्टि पर्छ गुरुको है। गुरुको पञ्चम दृष्टि परेको हुनाले धन सम्पत्ति त हुन्छ है। धन भावको स्वामी निचको भए पनि लग्नमा छन् अनि गुरुको दृष्टि धनभावमा छ, त्यो कारणले गर्दाखेरि अब कारक ग्रहको दृष्टि कारक भावमा पर्यो, त्यो भावको स्वामी लग्नमा छन्। अब शुक्र चाहिँ निचको भए पनि लग्नेशसँग, उच्चको लग्नेशसँग चाहिँ युति बनाएर बसेका छन्, लाभ भावको स्वामीसँग युति बनाएर बसेका छन्। धन सम्पत्ति यो मान्छेले जोड्छ है, धन सम्पत्ति यो मान्छेले मजासँग जोड्छ। त्यसपछि अब चौथो भावमा गुरुको दृष्टि पनि छ, त्यहाँ शनि बसेका छन्, त्यो गुरुकै घर पनि हो है, गुरुकै घर पनि हो। अब यो अवस्थामा के हुन्छ भने शनि चौथो भावमा बसेपछि जिन्दगीमा सुख त हुँदैन, मानसिक रूपमा तनाव त हुन्छ नै, मानसिक तनाव त यो मान्छेलाई हुन्छ नै, किनभने शनिको दृष्टि लग्नलाई नै परेको छ, चन्द्रमालाई परेको छ, बुधलाई परेको छ र शनि चतुर्थ भावमै छन्। शनि रोग ऋण भावको स्वामी पनि हुन्, त्यो कारणले गर्दाखेरि यसको घरमै शत्रु पनि आइलाग्छन् है। यो मान्छेलाई मानसिक रूपमा तनाव पनि हुन्छ, छाती सम्बन्धी, फोक्सो सम्बन्धी रोग पनि हुन्छ है, समस्या हुन्छ नै यो मान्छेलाई है। जे जति भए पनि यो मान्छेको चाहिँ मन एक किसिमले चाहिँ नि के हुन्छ त, फ्रस्ट्रेटै हुन्छ क्या। मान्छे बाहिर जे जस्तो रूप रङ, आफ्नो काम व्यापार व्यवसाय, आफ्नो घर जग्गा सम्पत्ति जे भए पनि मानसिक रूपमा भित्री रूपमा यसको मन चाहिँ नि दुखी नै हुन्छ मान्छे है। दुखी आत्मा भन्छ नि, हो यस्तो मान्छे हुन्छ है। अब जिन्दगीभरि दुःख गर्ने यो मान्छेले, बुझ्नु नि, जिन्दगीभरि दुःख गर्ने हो यो मान्छेले। शनि जसको चौथो भावमा हुन्छ त्यो मान्छेलाई चाहिँ सुख भन्ने कुरा छैन है। मान्छेले हेर्दा देखिने सुख र वास्तविक सुख फरक हुन्छ है। घर जग्गा जमिन सब थोक हुनसक्छ, छोरा नातिनी सबै हुन सक्छन्, तर पनि जति भए पनि शनि चौथोमा भएको मान्छे चाहिँ के हुन्छ, जिन्दगीभरि काम गरिरहने है। त्यसपछि
अनि यसको फेरि गुरुको दृष्टि परेको छ त, यसले गर्दाखेरि अलिकति राम्रो गर्ला त।
चतुर्थेश कर्म भावमै छ है। चतुर्थेश नै गुरु छन् अनि कर्म भावमा गएर बसेका छन् भनेपछि यसले जिन्दगीमा काम गरिरहने नै हो है। र शनि मात्रै चौथो भावमा बसेदा पनि पुग्छ मान्छेलाई होइन, त्यो मान्छेलाई जिन्दगीभरि काम गरिरहनुपर्छ है। भनेदेखि झन् त्यो सुख भावको स्वामी नै कर्म भावमा गएर बस्यो भनेपछि त यो मान्छेलाई चाहिँ जिन्दगीभरि काम गर्नै पर्छ। गुरुको दृष्टि त पर्यो, गुरुको दृष्टि पऱ्यो भने गुरु चाहिँ कर्म भावमा छन् है। गुरुको दृष्टिले यतिसम्म गरिदिन सक्छन् कि त्यो मान्छेको घरमा ठुलो चाहिँ नि नराम्रो घटनाहरूबाट बचाइदिन्छन् है, ठुलो नराम्रो हुनबाट बचाइदिन्छन्। तर के हुन्छ भने त्यसलाई चाहिँ त्यहाँ पुरै सुखी बनाइदिने काम गर्न सक्दैनन् गुरुले, किनभने त्यहाँ शनि बसेका छन् है, त्यहाँ शनिले आफ्नो रोल गर्छन्। त्यसपछि गुरु चाहिँ कर्म भावमै छन् भनेपछि त कर्म गराउँछन् नै है, गुरुको रोलै त्यही छ। त्यसपछि अब यसमा चाहिँ हेर्ने हो भने के छ त अवस्था भन्दाखेरि शनि गुरुको राशिमा छन्। शनि गुरुको राशिमा हुनु राम्रो मानिन्छ है। शनि गुरुको राशिमा हुँदाखेरि राम्रो मानिन्छ, तर शनि चाहिँ के छन्, बक्री छन् है, बक्री छन्, केतुको नक्षत्रमा छन्। यो अवस्थामा बक्री ग्रहले के गरिदिन्छ, मान्छेलाई अप्सन नहुन दिने, अचानक अचानक अनेक अनेक गरिदिने है। त्यो कारणले गर्दाखेरि मान्छेको चाहिँ घरमा पनि अचानक चाहिँ त्यस्ता घटनाहरू उथल पुथल हुन्छ है। अचानक रोग लाग्ने, अचानक छाती दुख्ने, अचानक चाहिँ के अरे उसको मिसअन्डरस्ट्यान्ड हुने, अचानक उसको चाहिँ मन भावना बदलिने होइन, त्यस्तो खालको भइदिन्छ है। त्यसपछि गुरुको अवस्था के छ, गुरु त मार्गोदय छन्, तर गुरु चाहिँ राहुको नक्षत्रमा छन् र बुधको राशिमा छन्। त्यो कारणले गर्दाखेरि गुरु पनि त्यस्तो पूर्ण रूपमा चाहिँ शुद्ध र पूर्ण रूपमा सकारात्मक छैनन् है। एउटा नैसर्गिक शुभ ग्रह र केन्द्रमा बसेका हुन्, त्यो हिसाबले ठिक छ है। तर चाहिँ त्यति बलियो अवस्थामा चाहिँ छैनन्, गुरु उच्चको पनि छैनन्, गुरु मूल त्रिकोण पनि छैनन्, स्वगृही पनि छैनन्, मित्रगृही पनि छैनन्। गुरुले बुधलाई शत्रु मान्छन्, बुधले गुरुलाई सम मान्छन्। यस्तो अवस्थामा गुरु त्यति सकारात्मक छैनन्। नक्षत्रगत हिसाबले राहुको नक्षत्रमा छन्, राहु र शनि दुईटाको दृष्टिमा छन्, बरु गुरु चाहिँ यहाँ पीडित छन्। हेर्नुहोस् है, गुरु पहिला कुरा अलरेडी शत्रुगृही, त्यसपछि गुरु चाहिँ यहाँ राहुको नक्षत्रमा, अनि गुरुलाई शनिको दृष्टि, गुरुलाई राहुको दृष्टि, गुरु आफै पीडित छन् है।
गुरु शत्रुगृही कसरी भयो गुरु?
बुधको घरमा शत्रुगृही हुन्छ है, गुरुले बुधलाई शत्रु मान्छन्, कुरो बुझ्नुभयो नि। अब गुरुको अवस्था यहाँ त्यति राम्रो छैन यो कुण्डली है। अब यसको चाहिँ के छ भने गुरुको जुन यता हेर्ने हो भने यो जुन धर्म भाव छ नि, यो धर्म भाव चाहिँ नि मा वृष राशि छ, त्यसको स्वामी निचको भएर लग्नमा बसेको छ। भनेपछि यो मान्छेको आचरण त्यति राम्रो भइदिन्न। किन भइदिन्न भन्दाखेरि निचको शुक्र लग्नमा, धर्म भावको स्वामी पनि निचको, गुरुलाई पनि दुई दुईवटा पाप ग्रहको दृष्टि र गुरु आफै पाप ग्रहको नक्षत्रमा अनि शत्रुको राशिमा बसेको कारणले गर्दाखेरि अब गुरुको अवस्था राम्रो छैन है। अब केटी मान्छे हो, गुरुको अवस्था राम्रो नभइसकेपछि चाहिँ वैवाहिक स्थिति राम्रो हुने कुरो भएन है। अब अर्को चाहिँ वैवाहिक सुख दिन सक्ने अर्को चाहिँ के हुन्थ्यो, सप्तम भाव र सप्तमेश हो है। सप्तम भाव र सप्तमेशको अवस्था के छ त भन्दा सप्तम भावमा त कुनै ग्रह छैन है। सप्तमेश स्वयं गुरु नै छन्, सप्तमेश स्वयं गुरु छन्, गुरु चाहिँ नि पाप ग्रहको दृष्टिमा छन्, दुई दुईवटा पाप ग्रहको दृष्टिमा छन् र राहुको नक्षत्रमा छन्। भनेपछि वैवाहिक सुख हुने देखिँदैन, समस्या हुन्छ है। यो व्यक्तिलाई वैवाहिक सुख चाहिँ छैन, तर यो मान्छेलाई के चाहिँ हुन्छ भन्दाखेरि यो व्यक्तिले धन चाहिँ कमाउन सक्छ है, काम चाहिँ यो मान्छेले गर्न सक्छ है, काम गर्न सक्छ। अब यो कर्म भावमा गुरु र कर्म भावको स्वामी उच्चको भएर लग्नमा, कर्म भावको स्वामी उच्चको भएर लग्नमा बसेको कारणले गर्दाखेरि के गर्न सक्छ त, बुधको कारकत्वमा त यो मान्छे पर्फेक्ट हुन्छ है। बुध लग्नेश पनि हुन्, कर्मेश पनि हुन्, उच्चको भएर लग्नमा बसेको कारणले गर्दाखेरि बुधको कार्यकत्व पठन पाठन शिक्षा क्षेत्रमा यो व्यक्तिले चाहिँ नि आफ्नो पेसा बनाउन सक्छ, सफल हुन्छ है। यो व्यक्तिले चाहिँ नि पढाउने काम गर्न सक्छ, मिडिया क्षेत्रमा काम गर्न सक्छ है। यो व्यक्तिको चाहिँ नि कामको मामिला ठिक छ हेर्नु है। यो मान्छेले चाहिँ नि राम्रोसँग बुद्धि पुर्याएर काम गर्न सक्छ है। के कारणले गर्दा भन्दाखेरि कर्म भावको स्वामी बुध उच्चको भएर लग्नमा बसेको कारणले गर्दाखेरि विद्या बुद्धिको क्षेत्रमा यो मान्छेले राम्रोसँग काम गर्न सक्छ र त्यहाँ गुरु पनि भइदिएको हुनाले यो व्यक्तिले चाहिँ नि पढाउने काम गर्न पनि सक्छ, त्यो कामबाट धन कमाउन पनि सक्छ। तर यो व्यक्तिको समस्या भनेको केमा आउँछ त भन्दाखेरि यसको आचरण र वैवाहिक सम्बन्धमा समस्या आउँछ। अब त्यसपछि हामीले अष्टम भावको हेर्दाखेरि अष्टम भावको स्वामी मङ्गल बाह्रौँ भावमा अस्त भएर बसेका छन् हैन। त्यो कारणले गर्दाखेरि यो व्यक्ति अब विदेश जान सक्छ एउटा कुरा। अर्को कुरा चाहिँ यो व्यक्तिले कुनै आफ्नो इन्ट्युसनले काम गर्न सक्छ है। त्यसपछि अब यहाँ ग्रह छैनन्, सप्तममा नि ग्रह छैन, अष्टममा ग्रह छैन, छैटौँमा बसेको राहुले अदृश्य रोगहरू दिन्छ, पत्ता नलाग्ने रोगहरू दिन्छ र रोग भएको स्वामी यहाँ गएर बसेको हुनाले छातीमा सम्बन्धी छातीका चाहिँ छाती वरिपरिका चाहिँ अङ्गहरूको समस्याहरू आउने हो, श्वास प्रश्वास सम्बन्धी समस्याहरू आउँछ है। त्यसपछि कर्म भाव त ठिक छ है, कर्म राम्रो गर्न सक्छ, समस्या छैन कर्म गर्ने कुरामा है। त्यसपछि यसको चाहिँ नि लाभ भावको स्वामी लग्नमा गएर बसेका छन्, शत्रुगृही भएर बसे तापनि लाभ भावको स्वामीले लाभ दिने हो, लाभ प्राप्ति हुन्छ होला है। जागिर खान्छ, सेलेरी पनि आउँछ, गिफ्ट पनि आउँछ, अरू मान्छेलाई पनि मुर्गा बनाउँछ, जसरी चाहिँ नि यसले लाभ त गरिहाल्छ है। त्यसपछि बाह्रौँ भावमा सिंह राशि, सिंह राशिमा सूर्य स्वगृही अनि मङ्गल र केतु पनि छन्। बाह्रौँ भावमा तीन तीनवटा ग्रह बसी मान्छे विदेश जान्छ जान्छ, त्यो स्योर हो है। अब त्यहाँ शक्तिशाली ग्रह भनेको सूर्य, सूर्य स्वगृही भएर बसेपछि विदेश त जान्छ यो मान्छे स्योर, यो चाहिँ फरकै पर्दैन होइन।
चाहे कामको लागि जाओस्, चाहे घुम्न जाओस् होइन, विदेश त यो जान्छ है, यो पटक पटकै जान्छ अझै, किन तिनवटा ग्रह भएपछि ती ग्रहको दशा अन्तर्दशा आइरहँदाखेरि मान्छे विदेश जान्छ है, वैदेशिक भ्रमण आदिमा जान्छ यो मान्छे है। अब तर चाहिँ नि विदेश जाने कुरा त ठिक छ, ल जान्छ, तर समस्या केमा आउँछ? अघि नै वैवाहिक सुख थिएन मान्छेको, झन् यहाँ पाप ग्रह बसेपछि के हुन्छ, यो त बेडरुम हो नि त है, बेडरुममा त यसको त लफडा पर्छ त ठुलो है, तिन तिनवटा पाप ग्रह क्रूर ग्रह बसिरहेका छन् है। भनेपछि यो मान्छेको चाहिँ के हुन्छ त, बेसरी लफडा हुन्छ वैवाहिक जीवनमा, बेडरुममा। यो यसलाई चाहिँ वैवाहिक सुख छैन भन्न सकियो यदि भइसकेपछि, किनभने सप्तम भावको अवस्था पनि ठिक छैन है, सप्तमेशको अवस्था पनि ठिक छैन है, गुरुको अवस्था पनि राम्रो छैन है। अब यो व्यक्तिको वैवाहिक सुख चाहिँ छैन, अरू कुराहरू चाहिँ ठिक छ है, काम आदि कुराहरू ठिक छ है। अब यसको चाहिँ नि अब बाबुआमाको स्थिति हेर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस् है, अब बाबुको कारक ग्रह सूर्य बाह्रौँ भावमा छन्, अनि बाबुको लागि कारक भाव भनेको दशौँ भाव। दशौँ भावमा ग्रह यदि शत्रुगृही भएर बस्थ्यो भने बाबुको लागि हानिकारक हुन्छ है, त्यो अवस्था छ। दशौँ भावमा पाप ग्रहको दृष्टि पर्यो भने त्यसले पनि बाबुको लागि हानिकारक गराउँछ है, यो बाबुको लागि हानिकारक छ। रोग भावको स्वामीले दशौँ भाव देखेको छ है, बाबुलाई रोगी बनाउँछ। त्यसपछि रोग भावमा बसेको राहुले दशौँ भावलाई देखेको छ, बाबुलाई रोगी बनाउँछ है। अब यथार्थमा उसको पिता बेसरी रोगी पनि छन् है, बेसरी रोगी पनि छन्। अब आमाको विचार गर्ने भनेको चतुर्थ भाव र चन्द्रमाबाट है। चन्द्रमाको अवस्था के छ भन्दाखेरि चन्द्रमा
लग्नमै छन्,
शत्रुगृही भएर लग्नमा बसेका छन् है, शत्रुगृही भएर लग्नमा बसेका छन् चन्द्रमा। त्यसपछि चतुर्थ भावमा शनि छन्, शनि भनेको सेवक ग्रह हो है, काम गरिरहन पर्ने, काम गरिरहन पर्ने है, सेवक है, सेवा गर्ने ग्रह आएर बसेका छन् है आमाको भावमा। त्यसपछि आमा भावको स्वामी कर्म भावमा गएर बसेका छन्, अर्थात् कर्म भाव अर्थात् त्यो चाहिँ बाउ पिताको भाव पनि हो है। भनेपछि चाहिँ के हुन्छ त यसको मिनिङ है? अघि बाउ चाहिँ रोगी बनाउने छ, आमाले सेवा गर्ने छ है। बाउ रोगी हुने र आमाले चाहिँ बाउको सेवामा तल्लीन रहनु पर्ने, किनभने चतुर्थेश कहाँ गएर बस्यो? दशौँ भावमा है। चतुर्थ भावमा शनि है, रोग भावको स्वामी है। त्यो कारणले गर्दाखेरि यिनको पिता रोगी।
चतुर्थेश भने कहाँ दशौँ भावमा गएर बसेको गुरु?
हजुर, चतुर्थेश दशौँ भावमा बस्यो। चतुर्थेश यहाँ हेर्नुहोस्, चतुर्थेश भनेको कहाँ छ नि त? जस्तो यो चतुर्थ भाव भयो होइन, चतुर्थ भावमा धनु राशि छ, धनु राशिको स्वामी चतुर्थेश हुन्छ होइन। जुन भावमा जुन राशि छ त्यसको स्वामी त्यो भावको भावेश भयो, त्यो गएर बसेको छ कर्म भावमा। भनेपछि होइन आमाले काम गर्नु पर्यो के है, आमाले पनि काम गर्नु पर्यो है। अनि यहाँ आएर बसेको छ को? शनि। शनि भनेको सेवक ग्रह, सेवा गर्नु पर्यो। फेरि शनि कहाँको हुन् भन्दाखेरि यो रोग भावको स्वामी हुन्, त्यो हुनाले रोगीको सेवा गर्नु पर्यो है। रोगीको सेवा गर्ने, आफूलाई नि के अरे रोग लाग्ने, मानसिक रूपमा चाहिँ आफू पनि त्यति सुखी नहुने, घरमै शत्रु लाग्ने त्यस्तो अवस्था रहन्छ तिनीहरूलाई। अब शत्रु अन्त त हुन्छ, शत्रुलाई जित्न सक्छ है। अब राहु छैटौँ भावमा भइसकेपछि अब यो चाहिँ नि केटीले अरूको पैसा खाँदा पनि है तिनीहरूले यसलाई केही पनि गर्न सक्दैन है। शत्रुलाई जित्ने खालको चाहिँ नि योग छ नि त कुण्डलीमा। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अरूले बिगार्न सक्दैन।
यो शनिको दृष्टि पनि छ है, शनिको पनि यहाँ तेस्रो दृष्टि छ है। राहुले कसरी काम गर्ने हो त भन्दाखेरि राहुले काम गर्ने शैली के छ? राहुले आफू जुन भावमा बस्यो त्यो अनुसार, जुन राशिमा बस्यो त्यो राशिको चाहिँ कारकत्व अनुसार आफ्नो चाहिँ भूमिका तय गर्छ है। राहुले आफ्नो अवस्था के को आधारमा, आफ्नो भूमिका के को आधारमा तय गर्छन् त भन्दाखेरि त्यो भाव र त्यो भावको स्वामीको अवस्था अनुसार उनले काम गर्ने है। अब राहु यहाँ कहाँ गएर बसेका छन् भन्दाखेरि रोग ऋण शत्रु भावमा बसेका छन् है। अब त्यहाँ बसेर अब राहुको काम त के हो त भनेदेखि जहाँ बस्छन् नि होइन, त्योसँग विच्छेद गराउने हो है। अब विच्छेद गराउने क्रममा उनले के गरिदिन्छन् त भन्दाखेरि शत्रुसँग त विच्छेद गरिदिन्छन्, शत्रुलाई त जितिहाल्छ है, शत्रुलाई चाहिँ बर्बाद पार्छ है, रोग चाहिँ पत्ता लाग्दैन है। र उनी शनिको राशिमा बसेका छन् है, र शनिको दृष्टि पनि परिसकेपछि यिनी बलियो अवस्थामा छन्, राहुको अवस्था बलियो छ, शत्रुहन्ता योग छ है। त्यो कारणले गर्दाखेरि यिनले अरूको पैसा खाइदिए पनि अरू मान्छे आएर यिनीसँग केही गर्न सक्दैन है। अब यिनको चाहिँ नि काम पेसा ठिक छ, धन सम्पत्ति पनि ठिक छ होइन, तर के छ त भन्दाखेरि वैवाहिक स्थिति राम्रो छैन है। त्यसपछि अब हामीले नवंशलाई हेऱ्यौँ, अब विवाह पछि चाहिँ एक्टिभ हुने र ग्रहहरूको बलाबल हेर्ने भनेको चाहिँ नवंशबाट। नवंशमा मकर नवंश छ है, मकर नवंश र यसको स्वामी शनि यहाँ तल आएर बसेका छन् चन्द्रमाको राशिमा है, शत्रुगृह भएर बसे है, यो विवाहको भावमा है। शनि आएर बस्नु विवाह ढिलो हुनु। अनि सप्तमेश गएर छैटौँ भावमा रोग ऋण शत्रु लाग्ने है, यो राम्रो अवस्था होइन है। त्यसपछि हामीले चाहिँ यसको अब के के हेर्नुपर्छ त भन्दाखेरि गुरु हेर्नु पर्यो, विवाहको कारक के अनि केटी मान्छेको श्रीमान। अब गुरु चाहिँ नि यहाँ शनिको राशिमा बसेका छन् है, यहाँ पनि गुरुको अवस्था राम्रो भइदिएन, गुरु यहाँ पनि शत्रुगृह थिए, यहाँ चाहिँ नि शत्रुगृह नभए पनि यहाँ सम भए पनि यहाँ के छ त पाप ग्रहको राशिमा शनि अर्थात् डिलेको कारकको चाहिँ राशिमा रहे गुरु, गुरुको अवस्था राम्रो रहेन, यहाँ पनि गुरु चाण्डाल पर्यो है, यहाँ पनि गुरु चाण्डाल पर्यो। गुरु चाण्डाल परिसकेपछि व्यक्तिको जिन्दगीमा, खास गरेर केटी मान्छेको जिन्दगीमा चाहिँ वैवाहिक जीवनमा चाहिँ के हुन्छ त सङ्घर्ष हुन्छ। त्यसपछि अर्को चाहिँ अवस्था के छ त यसको चाहिँ सप्तमेशको अवस्था पनि ठिक छैन र विवाहको कारक ग्रहको अवस्था पनि राहुले बिगारिदिएको अवस्था छ। र अब त्यसपछि भाग्यभावको स्वामी हेर्दाखेरि भाग्यभावको स्वामीको अवस्था के छ त भनेपछि भाग्यभावमा चाहिँ यहाँ कन्या राशि छ, कन्या राशिको स्वामी बुध, बुध आएर चतुर्थ भावमा बसेका छन्, मङ्गलको घरमा केतुसँग युति बनाएर बसेको अवस्था छ। त्यो चाहिँ भाग्यभावको स्वामी केन्द्रमा रहनु अनि बुध त्यहाँ दिशाबली पनि रहनु राम्रो कुरा हो हैन। बुध उनको कुण्डलीमा दुइटैमा राम्रै अवस्था छ है, बुधको अवस्था ठिक छ, गुरुको अवस्था दुइटैमा खराब छ है। त्यो हुनाले मान्छेको बुद्धिमान त हुन्छ हैन, तर चाहिँ नि वैवाहिक स्थिति राम्रो रहँदैन है, वैवाहिक स्थिति राम्रो रहँदैन। अब त्यसपछि हामीले यसको कुण्डलीमा हेर्दाखेरि शुक्र हेर्नुहोस् है, यहाँ शुक्र यहाँ छन् है, शुक्र चाहिँ अष्टम भावमा छन्, गुप्त सम्बन्धमा छन्। यहाँ गुप्त सम्बन्धको चाहिँ स्वामी गएर यहाँ यो बेडरुमको भावमा छन् है, यो बाह्रौँ भावको स्वामीसँगै छन्। यसको गुप्त सम्बन्धहरू हुन्छ हैन, तर वैवाहिक जिन्दगी चाहिँ सफल हुँदैन